नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न 60औँ वार्षिक साधारण सभामा सम्पन्न हुन लागेको, सम्पन्न हुने निर्वाचनको पदाधिकारी तथा कार्यकारिणी समिति सदस्यहरूको घोषणा कार्यक्रमको आजको प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, डायसमा आसीन नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष भवानी राणाज्यू, त्यस्तै पशुपति मुरारकाज्यू, त्यस्तै शेखर गोल्छाज्यू, पूर्व पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, आज चाहिँ नि उम्मेदवार घोषणा गर्नुहुने जिल्ला नगरतर्फका दिलसुन्दर श्रेष्ठज्यू, त्यस्तै चाहिँ नि कृष्णप्रसाद शर्माज्यू, त्यस्तै चाहिँ नि वस्तुगततर्फका शिवप्रसाद घिमिरेज्यू, त्यस्तै चाहिँ नि एसोसिएटतर्फका उपाध्यक्षका उम्मेदवार प्रबलजङ पाण्डेज्यू र उहाँहरूको टिममा चाहिँ नि सदस्य, एसोसिएट सदस्यमा चाहिँ नि भएका साथीहरू, त्यस्तै चाहिँ नि जिल्ला नगरका प्रदेश अध्यक्ष, आज घोषणा भएका प्रदेश अध्यक्षज्यूहरू, त्यस्तै चाहिँ नि वस्तुगत सङ्घका सदस्य साथीहरू, विभिन्न उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका, देशैभरबाट पाल्नुभएका अध्यक्षज्यूहरू, विभिन्न वस्तुगत सङ्घबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, देशका लब्ध प्रतिष्ठित उद्यमी व्यवसायी महानुभावहरू, उद्यमी व्यवसायी साथीहरू, टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा सुनिरहनुभएका देशैभरका उद्यमी व्यवसायी महानुभावहरू, त्यस्तै चाहिँ नि जनमानस, उपस्थित पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम त यो आज जुन यो घोषणा सभामा यहाँहरू उपस्थित भयो, अपार उपस्थितिले चाहिँ नि जुन एउटा चाहिँ नि यहाँहरूले ऊर्जा दिनुभएको छ, त्यसले चाहिँ नि निजी क्षेत्र एक छ, एक भएर रहन्छ भन्ने चाहिँ नि सन्देश दिन्छ। निजी क्षेत्रको एकबद्धताको चाहिँ सन्देश दिन यहाँहरूको उपस्थिति भएकोमा म यहाँहरूप्रति चाहिँ नि नमन व्यक्त गर्न चाहन्छु। र चाहिँ यहाँ आज सुरु गरौँ, अब यो निर्वाचनकै घोषणाकै कुरा छ, त्यहाँबाटै सुरु गरौँ। सर्वप्रथम चाहिँ नि आज घोषणा गर्नुहुने वस्तुगततर्फ उपाध्यक्ष उम्मेदवार शिवप्रसाद घिमिरे, त्यस्तै चाहिँ एसोसिएटका प्रबलजङ पाण्डे, जिल्ला नगरका कृष्णप्रसाद शर्माज्यू, त्यस्तै चाहिँ नि जिल्ला नगरका दिलसुन्दर श्रेष्ठज्यू, चारैजनालाई चाहिँ नि म बधाई दिन चाहन्छु, उहाँहरूलाई शुभकामना दिन चाहन्छु। उहाँहरू विजय हुनुहोस् र चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको भोलिको नेतृत्व चाहिँ उन्मुख हुनुहोस् भन्ने चाहिँ नि म चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। साथीहरू, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, म जब निर्वाचित भएँ तत्पश्चात चाहिँ मैले एउटा चाहिँ नि बाचा गरेको थिएँ, आउने कार्यकालमा म चाहिँ नि आफ्नो टिम बनाएर लान्छु भन्ने कुराहरू। यो अध्यक्षज्यूले भन्नुभएको छ, ती कुराहरू पनि पूर्व अध्यक्षको कन्सर्न छ, त्यसलाई पनि म सम्बोधन गर्छु। तर मैले चाहिँ नि के भने नि, हाम्रो विधानमा भएको व्यवस्था अनुसार चाहिँ नि एउटा अध्यक्ष निर्वाचित हुने, 3 वर्ष कुर्ने, अघिल्लो विधानको कुरा गर्दैछु। अब हामी नयाँ विधानमा टेकेर चाहिँ अगाडि बढिरहेको छौँ आजको दिनमा। त्यो बेला चाहिँ नि एउटा के अरे वरिष्ठ उपाध्यक्ष निर्वाचित हुने, 3 वर्ष कुर्ने, 3 वर्षपछि अध्यक्ष हुने कुराहरू थियो। त्यसले गर्दा अध्यक्ष एक्लै चाहिँ निर्वाचित हुने, तर अर्को कार्यकालमा अध्यक्षले आफूले अपेक्षा गरे जस्तो टिम चाहिँ नबन्ने। त्यसले गर्दाखेरि चाहिँ नि मैले के महसुस गरेँ भने, यसरी गरेर चाहिँ नि एउटा नेतृत्व चाहिँ सबल रूपमा जान सकिन्न, एउटा भिजन लिएर, आफ्नो डिटर्मिनेसन लिएर अथवा आफ्नो के अरे लक्ष्यका साथ चाहिँ अगाडि जान सकिन्न भन्ने जस्तो मलाई लाग्यो। तत्पश्चात चाहिँ नि विधान संशोधनको प्रक्रिया भइरहेको थियो। अध्यक्षज्यूसँगलाई चाहिँ नि साथ दिएर, विधान संशोधनमा साथ दिएर यो विधान संशोधन गरेर प्रत्यक्ष अध्यक्षको रूपमा चाहिँ नि विधान संशोधन गर्न मैले लागेको हो। यो कुरा म साथीहरूलाई सबैलाई म भन्न चाहन्छु, होइन। र अर्को कुरा के भने, जिल्ला र विशेष गरी वस्तुगत सङ्घको साथीहरूको एउटा गुनासो के थियो भने, हामीले अध्यक्ष निर्वाचित गर्ने, तर त्यो अध्यक्षले चाहिँ जसले मैले भोट दिएको अध्यक्ष चाहिँ भोलि चाहिँ के अरे मेरो कार्यकालमा अध्यक्ष नहुने, मैले भोट दिएको कार्यकाल म मेरो कार्यकाल रहँदासम्म र पछि चाहिँ नि अध्यक्ष भइदिने, त्यसले गर्दाखेरि यो अलि मिलेन। सबै जिल्ला अध्यक्षहरूको, वस्तुगत सङ्घको अध्यक्ष धेरै जस्तोको चाहिँ नि कुरा के थियो भने, माग चाहिँ के भइरहेको थियो भने, यो चाहिँ नि प्रत्यक्ष अध्यक्ष हुनुपर्छ भन्ने कुराहरू। त्यसैलाई मनन गरेर मैले पनि अध्यक्षले जुन चाहिँ नि यो विधान संशोधनमा नेपाल उद्योग वाणिज्य महासङ्घ सहभागी थियो, त्यसमा चाहिँ नि सहयोग गरेको। त्यसकारण चाहिँ नि मलाई लाग्छ एउटा चाहिँ नि टिम बनाउँछु भनेर जुन प्रतिबद्धता गरेको त्यो अनुसारको कार्य गरे हो। आज चाहिँ घोषणा सभा भइरहेको छ। यसमा चाहिँ नि जुन मैले एउटा चाहिँ नि सशक्त जुझारु शिवप्रसाद घिमिरेलाई जो मभन्दा सिनियर हो, उद्योग वाणिज्य महासङ्घमा उहाँको मभन्दा अगाडि संलग्नता छ र उहाँले त्याग पनि गर्नुभएको छ। उहाँलाई मैले रिक्वेस्ट गरेर नै म उपाध्यक्ष लड्या हो, त्यो पनि परिस्थितिहरू छ, उहाँले चाहिँ त्याग गर्नुभएको छ। मेरो पालो कहिले आउँछ भनेर सोध्नुहुन्छ, दाइ आउँछ तपाईँको पालो, मै ल्याइदिन्छु तपाईँको पालो भनेर भनेको थिएँ। त्यो पनि प्रतिबद्धता मैले आज पुरा गर्दैछु। त्यस्तै अनि अर्को कुरा, शिव दाई चाहिँ के भन्छ, एकदमै अनुभवी हुनुहुन्छ, मभन्दा सिनियर पनि हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, सशक्त हुनुहुन्छ बिजनेस सेक्टरमा, यहाँहरूलाई सबै थाहा छ होइन। उहाँको चाहिँ नि ऊर्जा सेक्टरमा नेपालको त अब ऊर्जा किङ हुने जस्तो अवस्थामा हुनुहुन्छ, पेट्रोलियमदेखि लिएर अब हाइड्रो पावरसम्म उहाँ पुग्नु भएको छ। अहिले चाहिँ नि नयाँ ऊर्जाका क्षेत्रमा पनि उहाँले हात हालिराख्नु भएको छ। जुन सशक्तता छ उहाँको, त्यो अनुभव अहिले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले अब भोलिको दिनमा अगाडि जानलाई प्रयोग निश्चय पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै प्रबलजङ पाण्डे, उहाँ चाहिँ युवा जुझारु हुनुहुन्छ, सशक्त हुनुहुन्छ होइन, प्रुभन हुनुहुन्छ। अहिले उहाँको व्यवसायहरूको पनि सबै कुरा औषधिदेखि सिमेन्ट लगायत चाहिँ अहिले ब्याङ्कको चेयरम्यान हुनुहुन्छ, युवा अवस्थामै चाहिँ नि ब्याङ्क हाँकिराख्नु भएको छ। त्यो जुन सशक्त छ, युवा जुन जुझारुपन छ, त्यो चाहिँ नि हामीलाई चाहिएको छ। त्यसलाई त्यो मानेमा चाहिँ नि उहाँलाई पनि मैले सेलेक्ट गरेको हो, प्रबलजङ पाण्डेलाई पनि सेलेक्ट गरेको हो। त्यस कारणले उहाँलाई पनि तपाईँहरूले चाहिँ नि एकदमै बहुमतका साथ चाहिँ विजय गराइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृष्ण दाईको कुरा गर्दाखेरि कृष्ण दाई त अब मेरो मामा आजाद श्रेष्ठ पूर्व पदाधिकारी हुनुहुन्थ्यो, उहाँको साथी हुनुहुन्छ। उहाँले त हामीलाई त खेलाउनु पनि भएको हो होइन। त्यो हिसाबमा चाहिँ नि उहाँसँग धेरै कुरा उद्योग वाणिज्य सङ्घको बारेमा सिक्या पनि हो। तर चाहिँ नि समयले चाहिँ नि म अगाडि बढेँ, दाइले चाहिँ नि पनि अगाडि बढ्छु भयो। योपालि त दाइलाई मैले त रिक्वेस्टै गरेर ल्याएको उहाँलाई, तपाईँहरू जस्तो जुझारु चाहिँ आउनुपर्छ महासङ्घ। हिजोको दिनमा चाहिँ नि कति मेरो साथी हुनुहुन्छ, आज यही हलमा उपस्थित हुनुहुन्छ होला, के भन्नुहुन्थ्यो भने नि मैले सुनेको, देखेको र भोगेको महासङ्घमा फरक छ। त्यस हुनाले मैले मेरो प्रतिबद्धता के गर्न खोज्दैछु भने नि मैले पनि सुनेको, मैले पनि देखेको, मैले पनि भोगेको र मैले पनि सञ्चालन गरेको महासङ्घ त्यो चाहिँ अब चाहिँ नि सशक्त हुनुपर्छ भन्ने हिसाबले चाहिँ नि कृष्ण शर्मा जस्तो पुरानो अनुभवी चाहिँ निलाई जिल्ला नगरतर्फ र जिल्ला उद्योग वाणिज्य सङ्घ चाहिँ अलिकति पछाडि परियो कि भन्ने किसिममा पनि भइरहेको हुनाले कृष्ण प्रसाद शर्मालाई पनि मैले उम्मेदवारको रूपमा लिएर आएको हो। त्यस्तै चाहिँ नि दिलसुन्दर श्रेष्ठ, उहाँ पनि जुझारु पुरानो चाहिँ नि व्यवसायी पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको चाहिँ नि पुरानो इतिहास बोक्नुहुन्छ, मभन्दा चाहिँ नि सिनियर हुनुहुन्छ संलग्नताको हिसाबले। तर समितिको संलग्नताको हिसाबले म पनि यसो गनेको अब त म पनि 27 वर्ष पुग्न लागेको रहेछ नेपाल उद्योग वाणिज्य महासङ्घमा समितिमा छिरेर आजसम्म पदाधिकारी भएर अध्यक्ष उन्मुख हुँदाखेरि र म बिदा हुँदाखेरि 30 वर्ष चाहिँ नि नेपाल उद्योग वाणिज्य महासङ्घमा सेवा गर्ने अवस्थामा हुने रहेछु भन्ने चाहिँ। त्यस हुनाले दिलसुन्दर दाईको पनि सशक्तता, उहाँको अनुभव, त्यसलाई चाहिँ नि गरेर जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई पनि अगाडि बढाउँछु भन्ने हिसाबले चाहिँ नि मैले लिएर आएको। त्यस हुनाले म उहाँहरूलाई चाहिँ सहयोग गरिदिनुहोस्, समर्थन गरिदिनुहोस्, जिताइदिनुहोस् भन्ने र उहाँको टिम अरू सम्पूर्ण टिमलाई चाहिँ नि जिताइदिनुहोस् भन्ने म आह्वान गर्दछु। र अब यहाँ जुन अध्यक्षज्यूले भन्नुभयो सहमति गरौँ भनेर कुरा गर्नुभएको छ, निश्चय पनि सहमति राम्रो हो। अध्यक्षज्यूलाई अघि मैले पनि भनेको छु, हामीले सहमति सहमति भन्ने कुरा त गऱ्यौँ तर यसमा पहल गरेनौँ, प्रयास सुरु गरौँ। अध्यक्षज्यू बसेर सबै हामी उम्मेदवारहरूलाई राखेर होइन, यहाँ आज चाहिँ उपस्थित उम्मेदवार विशेष गरी पदाधिकारीहरू अरू पनि आकाङ्क्षी साथीहरूलाई राखेर छलफल गरौँ, हामीले प्रयास गरौँ। आज चाहिँ नि अब समय त घर्किसकेको छ, आजको 20 दिनमा हाम्रो निर्वाचन हुँदैछ भन्दाखेरि अब 20 दिनमा चाहिँ नि अझै प्रयास गर्नलाई समय त छ, प्रयास गरौँ, त्यसमा चाहिँ नि म पनि सहयोग गर्छु भनेर अध्यक्षज्यूलाई मैले भनेको छु। सहमति सहकार्य गरेर जान सकियो भने राम्रो हो, नभयो भने हामी प्रजातान्त्रिक अभ्यास गर्ने हो, प्रजातान्त्रिक अभ्यास गरौँ होइन, जाउँ। एकदमै जुन दिन 30 गते हाम्रो मतदान हुन्छ, मतदान भइसकेपछि, मतदान समय सकिसकेपछि, बाकसभित्र हाम्रो मत गइसकेपछि हामी एक हौँ, निजी क्षेत्र एक हौँ भन्ने कुरा सन्देश लिएर त्यो पछि नेतृत्व लिने जो पनि साथीहरू जितेर आउनुहुन्छ त्यो साथीहरूलाई चाहिँ नि नेतृत्व लिएर मैले चाहिँ नि सबैलाई चाहिँ एक नै सम्झेर सबै निजी क्षेत्र एक हो, सबै हामी चाहिँ नि एउटै चाहिँ नि डुङ्गामा चाहिँ नि बसेका चाहिँ नि के अरे ऊहरू भनौँ न के भन्छ यात्री हौँ भन्ने हिसाबले चाहिँ नि नेपाल उद्योग वाणिज्य महासङ्घलाई दोहोऱ्याउने कुरामा म सबै साथीहरूको अगाडि म प्रतिबद्धता गर्न चाहन्छु। र मैले अब यो अहिले सरकार आइरहेको छ होइन, नयाँ सरकार आइरहेको छ, हाम्रो अवस्थाहरू परिस्थितिहरू त्यो कुरामा त म भन्दिनँ, धेरै अघि नै चाहिँ कुराहरू आइसकेको छ होइन। अब कोभिड पछिको अवस्था भनौँ न, नियन्त्रणमुखी अर्थतन्त्र सरकारले गरेको गल्ती भन्छु म त्यो बेला होइन। र त्यो पछि चाहिँ नि जुन चाहिँ यो माग घटेको बजारमा चाहिँ हाम्रो उद्योगहरू चाहिँ न्यून क्षमतामा चलेको परिस्थितिहरूको कुराहरू भयो, होइन। त्यो पछि चाहिँ नि अनि यो चाहिँ नि के भन्छ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा चाहिँ निजी क्षेत्रलाई चाहिँ नि एकदमै सिधै रूपमा तारो भयो, घर घरमा आएर व्यवसाय व्यवसायमा जलाउने टार्गेट भए। यस्तो किसिमको चाहिँ नि नदोहोरियोस्, भोलिको दिनमा दोहोरिनु हुन्न भन्ने किसिममा सरकारलाई हामीले निजी क्षेत्रको तर्फबाट प्रयास पनि गरिसकेका छौँ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले चाहिँ नि PSPP private sector चाहिँ प्रोटेक्सन एन्ड प्रमोसन चाहिँ नि को लागि भनेर सरकारलाई हामीले चाहिँ नि एउटा प्रोग्रामै बनाएर के अरे हामीले त्यसको चाहिँ कार्यक्रमै बनाएर दिएका छौँ। सरकारले त्यसमा चाहिँ नि अध्ययन गरिरहेको छ। अब आउने सरकार मार्फत चाहिँ नि प्राइभेट सेक्टर चाहिँ नि के अरे promotion and protection and promotion चाहिँ नि त्यसलाई चाहिँ नि हामी चाहिँ अगाडि बढाउने कुरामा लाग्ने कुरा म तपाईँहरू सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। र त्यस्तै चाहिँ नि अब अहिले पछिल्लो पटकको अवस्था हेर्दाखेरि निर्वाचन भइसकेको छ, नयाँ सरकार आउने क्रममा छ। झन्डै झन्डै 2/3 चाहिँ एउटा पार्टीलाई चाहिँ नि के अरे जनादेश दिएको अवस्थाहरू छ। परिवर्तन, हस्तान्तरण, रूपान्तरण र पुस्तान्तरणको हिसाबले चाहिँ नि परिवर्तन नेपालमा आएको छ। यो परिवर्तनलाई तपाईँ हामीले पनि आत्मसात गर्नुपर्ने परिस्थिति छ। निजी क्षेत्र पनि हामी कमजोरी काहीँ केही छ भने, गल्ती छ भने हामी पनि सच्चिनुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। त्यस हुनाले साथीहरू हामी पनि सच्चिएर जाउँ। हामीलाई पनि त्यो बेला किन टार्गेट भयो त भन्ने कुरा पनि सोच्नुपर्छ। निजी क्षेत्रले पनि केही गल्ती गरे कि हिजोमा विगतमा चाहिँ नि सत्ता सञ्चालन गर्नेलाई गाली गरे निजी क्षेत्रको पनि कमजोरी होला भन्ने कुरा पनि औँल्याइएको छ। यो कुरामा हामीले मनन पनि गर्नुपर्छ, छातीमा हात राखेर पनि हामीले सम्झनुपर्छ र हामी पनि सच्चिनुपर्छ, सच्चिनुपर्ने अवस्थामा चाहिँ सच्चिनुपर्छ जस्तो मलाई लाग्छ। अब अहिलेको पछिल्लो परिस्थिति भनेको यो रेसिप्रोकेट ट्यारिफले गर्दाखेरि विश्व व्यापारीमा डिसअर्डर आइरहेको छ। ल के अरे वर्ल्ड अर्डर कहाँ जान्छ भन्ने कुराहरू परिस्थिति भइरहेको छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यस्तै चाहिँ अहिले पछिल्लो पटक चाहिँ नि मिडल इस्टमा भइरहेको वार, इराकमा युद्ध भइरहेको छ, होइन, इरानमा सरी युद्ध भइरहेको, त्यसले गर्दाखेरि यो जुन छ सप्लाई चेन म्यानेजमेन्ट, एनर्जीको क्राइसिसको हिसाबले चाहिँ गएर हाम्रो उद्योगहरू अब सञ्चालन हुन नसक्ने अवस्थाहरू छ। भारतमा त्यस्तै अवस्थाहरू छ। यी परिस्थितिहरूलाई चाहिँ चिरेर जानुपर्नेछ। त्यसैको लागि सशक्त टिम चाहिएको छ र हामी चाहिँ सबै एक भएर मजबुत भएर जानुपर्छ। र मैले चाहिँ नि जुन अघि घोषणा गरेँ त्यो टिमलाई चाहिँ यहाँहरूले सहयोग गरिदिनुहोस् भन्ने चाहिँ म फेरि पुनः आह्वान गर्न चाहन्छु। र म अलि लामो लिँदिनँ, दुई चारवटा कुरा चाहिँ म भन्न चाहन्छु। जुन उद्योग वाणिज्य सङ्घ मैले कहाँ सिकेँ भन्दा घरमै सिकेँ। अहिले मेरो पिताजी हुनुहुन्थ्यो, यहाँ उपस्थित हुनुहुन्थ्यो। अहिले अलि मेरो मामा आजाद श्रेष्ठ, उहाँ पनि उद्योग वाणिज्य महासङ्घको चाहिँ नि वरिष्ठ उपाध्यक्ष भएर चाहिँ नि बिदा हुनुभयो। त्यस्तै मेरो पिताजी चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै लेखनाथ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, होइन। मैले उद्योग वाणिज्य सङ्घ कहीँ सिकेँ भने, कहीँ बुझेँ भने नि मैले घरमै सिकेको, घरमै बुझेको हो। मैले पिताजीको मामाको चाहिँ नि सङ्गतमा भनौँ न त्यसरी चाहिँ सिकेको हो। त्यस हुनाले मलाई फिलिङ के छ भने उद्योग वाणिज्य महासङ्घले अथवा उद्योग वाणिज्य सङ्घहरूले चाहिँ उद्यमी व्यवसायको हकहितको लागि काम गर्नुपर्छ भन्ने चाहिँ नि मेरो भित्री आत्मामा छ। त्यो कुरामा चाहिँ नि मैले चाहिँ कमसेकम काम गर्छु। साथीहरू तपाईँहरू सबैले मलाई चाहिँ साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, होइन। यही मानेमा म दुई चारवटा कुरा चाहिँ के भने आगामी कार्यकालमा दुई चारवटा कुरा केही धेरै डिटेलली मैले प्रोग्रामहरू चाहिँ बनाएको छु, तर दुई चारवटा कुरा अहिले यहाँ सानो दुई चारवटा कुरा मात्रै सुनाउन चाहन्छु। जुन महासङ्घले सुनेन भन्ने कुराहरू, महासङ्घ कहाँ छ भन्ने कुराहरूको कुराहरू पनि ल्याएँ। त्यो मानेमा के छ भने अब चाहिँ नि हामी चाहिँ सुन्ने संयन्त्र बनाउँछौँ। तपाईँहरूले चाहिँ नि सल्लाह सुझाव अथवा गुनासोहरू चाहिँ नि महासङ्घमा कहाँनिर दिने, कसरी पठाउने भन्ने एउटा छ। अहिले पनि नआउने होइन, तर त्यो एउटा निश्चित संयन्त्र हुन्छ, डेस्क हुन्छ। त्यो डेस्कले चाहिँ त्यसलाई चाहिँ के भन्छ प्रोसेस गर्छ। भन्नाले कहाँ आएको, कसका कता जानुपर्ने, कुन उपाध्यक्षले हेर्नुपर्ने अथवा कुन समितिको हो, त्यो कुराहरू हेर्छ। त्यो हेरेर चाहिँ नि तपाईँको प्रोसेस गर्छ र त्यसको चाहिँ नि नतिजा निकाल्ने। भन्ना मतलब मन्त्रालयमा पठाउनु पर्यो, कहाँ पठाउनु पर्यो, के गर्नु पर्यो, के आयो र मन्त्रालयले के कुरा हुन सक्ने, के कुरा हुन नसक्ने भन्ने कुराहरू त्यो चाहिँ नि त्यसलाई गरेर प्रत्येक महिनामा आएको चाहिँ नि गुनासाहरू भनौँ, सुझावहरू, त्यसलाई चाहिँ के कस्तो भयो भन्ने एउटा रिपोर्ट कार्ड जस्तो निकालेर सार्वजनिक रूपमा सबै जिल्ला उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घहरूलाई पठाउनेछु। त्यो चाहिँ नि हामी गर्ने भन्ने प्रतिबद्धता छ। त्यस हुनाले यहाँहरूले अबदेखि चाहिँ नि कमसेकम यहाँहरूले हाम्रो गुनासो सुनेन भन्ने कुराहरू पाउनु हुन्न होला भन्ने किसिममा मैले चाहिँ विश्वास लिएको छु। त्यस्तै चाहिँ नि एउटा थिङ्क ट्याङ्क बनाउने, पूर्व अध्यक्षहरूलाई पनि संलग्न गरेर थिङ्क ट्याङ्क बनाउने, एउटा चाहिँ नि कमसेकम यो इकोनोमिक एडभाइजरी हिसाबले चाहिँ नि थिङ्क ट्याङ्क बनाउने एउटा सोच चाहिँ नि बनाएको छु। त्यो कुरामा हामी साथीहरूसँग छलफल गरेर अगाडि बढाउँछौँ। त्यस्तै चाहिँ नि एउटा रिसर्च एन्ड चाहिँ नि बिजनेस डेभलपमेन्ट विङ हामी खडा गर्छौँ। त्यस्तै त्यो गरेर चाहिँ नि अब चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ नि रिसर्चको काममा चाहिँ धेरै नै प्राथमिकता साथ काम गर्छ। अहिलेसम्म चाहिँ नि उद्योग वाणिज्य महासङ्घले र अझै भन्दाखेरि सरकारसँग पनि डेटा छैन, निजी क्षेत्र पनि डेटा विहीन छ भनेर भन्छ। अब डेटाको हिसाबले चाहिँ बोल्छ, रिसर्च गरेर बोल्छ, स्टडी गरेर बोल्छ, स्टडी गरेर काम गर्छ भन्ने किसिममा पनि मैले त्यो कुरा म राख्न चाहन्छु। र अर्को कुरा चाहिँ नि हामीले लिगलको चाहिँ ऐन नियमहरू चाहिँ नि हिजो चाहिँ नि सरकारले चाहिँ नि फोन गरेर 2 दिन अगाडि भन्छ कि ल यो ऐनको ड्राफ्ट छ, यो हेर्नुहोस्, अथवा नियमावलीको ड्राफ्ट छ, 2 दिनपछि मन्त्रीज्यूले भन्नुभएको छ 2 दिनमा पास गर्नुपर्छ, संसदमा लानुपर्छ, अनि यो चाहिँ नि तपाईँहरू चाहिँ नि ल फाइनल गरेर ल्याइदिनुहोस् भन्ने किसिमको अवस्थाहरू थियो। हामीले अध्ययन पनि गर्न पाउँथेन, हामीले सुझाव पनि दिन पाउँथेन, ल ल ल ल पास भने जस्तो किसिममा पास हुन्थ्यो। अब चाहिँ त्यो होइन कि अब हामीले प्रोएक्टिभ रूपमा चाहिँ नि यो ऐन नियमहरूको कुरा विषयमा चाहिँ हामी आफैले नै बनाउने, 3 महले बनाउने र त्यसलाई चाहिँ नि हाम्रो तर्फबाट प्रोएक्टिभ रूपमा लाने भन्ने किसिममा पनि एउटा सोच बनाएको छु। त्यस्तै चाहिँ एउटा हुनसक्छ कि भनेर सार्वजनिक सरोकारमा चाहिँ संसदमा विधेयक राख्न सकिने अवस्था रहेछ। निजी क्षेत्रले पनि सार्वजनिक सरोकारको विधेयकहरू राख्न सक्छ कि त्यो विषयमा चाहिँ हामी लिगल्ली स्टडी गरेर राख्नेछौँ हामीले। जस्तै आज थुप्रै वर्षदेखि हामीले भन्यो एउटा चाहिँ यो के अरे उधारो उठटी कानुन चाहिँ बनाउनु पर्यो भने सरकारले संसदमा पेस गरेको छ, पछिल्लो सरकारले होइन। तर चाहिँ त्यो चाहिँ नि ऐन चाहिँ नि लामो समय लाग्यो, धेरै लामो समय लगाएर चाहिँ सरकारकोबाट होमवर्क हुने हुनाले हाम्रो आवश्यक ऐनहरू हामी सम्भव छ भन्यो भने त्यो चाहिँ नि सार्वजनिक सरोकारको चाहिँ नि विधेयकको हिसाबले चाहिँ हामी संसदमा पेस गर्न सक्छौँ भने त्यो विधेयक पेस गर्ने किसिममा जाने कुरामा चाहिँ नि हामीले चाहिँ कार्य गर्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र यो जिल्ला उद्योग वाणिज्य सङ्घ र वस्तुगत सङ्घको चाहिँ जहिले पनि क्यापासिटी बिल्डिङको कुरा आउँछ, के अरे स्रोतको कुराहरू आउँछ। त्यसको लागि चाहिँ नि प्रदेश सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घले केन्द्र सरकारसँग भनौँ सङ्घीय सरकारसँग बसेर सहकार्य गरेछ होइन, समन्वय गरिरहेको छ। तर प्रदेश सरकार र चाहिँ नि स्थानीय सरकारसँग चाहिँ नि सहकार्य समन्वय धेरै ठाउँमा केही ठाउँमा भइरहेको पनि छ, तर धेरै ठाउँमा भइरहेको छैन। यसको लागि यो समन्वय सहकार्यको लागि चाहिँ केन्द्रैबाट चाहिँ महासङ्घले इनिसिएट गरेर सबै चाहिँ प्रदेशलाई एक्टिभ रूपमा चाहिँ अगाडि बढाउने हिसाबले पनि यो काम गर्ने कुरा चाहिँ नि मैले चाहिँ नि हाम्रो टिमले चाहिँ नि सोचेर अगाडि लाने कुरा चाहिँ नि म राख्न चाहन्छु। र मैले अब धेरै कुरा राख्दिनँ। निजी क्षेत्रको एकताको लागि हामी नै एक हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी मिल्यौँ भन्यो भने के अरे हाम्रो बल चाहिँ नि विगतमा हाम्रो पूर्व अध्यक्षहरूले विभिन्न कार्यक्रमहरू गरेर चाहिँ नि देखाउनु भएको छ होइन, एकताको बलहरू। पछिल्लो पटक हामी चाहिँ नि हाम्रो एकता कमजोरी भएको चाहिँ नि हामी सबै चाहिँ नि साथीहरू अन्यथा नलिदिनुहोस्, चाहिँ नि के भने नि मैले चाहिँ 46 सालपछि चाहिँ उद्योग वाणिज्य महासङ्घमा अप्रत्यक्ष रूपमा चाहिँ यसो निहालिरहँदाखेरि हेर्दाखेरि के देख्छु भने नि हामी चाहिँ सबै चाहिँ आफ्नो आफ्नो राजनैतिक पार्टीको सदस्यहरू भयौँ। हामी पार्टी दल आफ्नो दलवादको कुरा गर्दै हिँडेको हुनाले नै हामी कमजोर भएको हो। यो रोक्नुपर्छ। गत वर्षको विधान संशोधनमा म जिल्लाका साथीहरू हुनुहुन्छ, कति साथीहरूले मान्नु भएन, त्यसलाई राख्न सकिएन। मेरो चाहिँ प्रस्ताव के थियो भने जिल्ला उद्योग वाणिज्य सङ्घको पदाधिकारी, वस्तुगत सङ्घको पदाधिकारी र नेपाल उद्योग वाणिज्य महासङ्घको सम्पूर्ण कार्य समिति चाहिँ नि कुनै पनि राजनैतिक दलको सदस्य हुनुहुन्न। आगामी कार्यकालमा म यो विधानमा ल्याउने कोसिस गर्नेछु। यसमा तपाईँहरू सबैको समर्थन चाहिन्छ। त्यो भयो भने ऊ हुन्छ। साथीहरू गाह्रो नमान्नु होला, भोलि चाहिँ नि जिल्लाको अध्यक्ष अथवा वस्तुगतको अध्यक्ष चाहिँ नि भोलि चाहिँ नि नेतृत्व उन्मुख हुने हो, भनौँ न त्यहाँ मेयरमा हो अथवा प्रदेश सांसदमा हो अथवा चाहिँ केन्द्रको सङ्घीय सांसदमा हो। तर चाहिँ नि यदि उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिने हो भने निष्पक्ष चाहिँ नि हुनु पर्यो। त्यसको लागि चाहिँ नि हामीले कमसेकम यता रोज्ने कि उता रोज्ने गरेर बस्नु पर्यो। त्यसको लागि म आह्वान गर्छु, यति मात्र काम गर्न सक्यो भने हामी चाहिँ नि निजी क्षेत्रको बल हामी देखाउन सक्छौँ जस्तो मलाई लाग्छ। मैले त्यस हुनाले म फेरि पनि यो आह्वान गर्न चाहन्छु। अहिले कमलेशजीले सहकारीको कुरा गर्नुभएको थियो, सिएन के अरे उसले चेम्बरले चाहिँ उद्योग वाणिज्य महासङ्घ जन्माएको हो होइन। निश्चय पनि हामीले जहिले पनि भन्दाखेरि भास्कर दाई हाँसिराख्नु भएको छ, के अरे छोराले बाउ जन्माएको, किन पछि चाहिँ उद्योग वाणिज्य महासङ्घमै सदस्य थियो चेम्बर होइन। त्यसो पनि हामी भन्थ्यौँ, भास्कर दाई हाँसिराख्नु भएको छ। यो कुरा पुरानो उहाँहरूले बोल्नुहुने भाषा म बोल्दैछु आज, हिजो विगतमा उहाँहरूले बोल्दाखेरिको सुनेको भाषामा म बोल्दैछु। र म के भन्न चाहन्छु भने नि चेम्बरले चाहिँ नि निजी क्षेत्र एक गर्नु पर्यो भन्ने कुरा आह्वान गर्नुभयो। सबै निजी क्षेत्र पनि एक हुनुपर्छ। अब किन चाहियो सबै चाहिँ थुप्रै संस्थाहरू, दलै पछि पनि चाहिँ हाम्रो व्यवसायिक सङ्गठनहरू गठन भएर गइरहेको अवस्थाहरू छ। यो पनि अब चाहिँ हामी एक भौँ नि त, सबै एक भएर जाने किसिममा चाहिँ नि वातावरण बनाऊ। म आह्वान गर्न चाहन्छु सिएनआईलाई पनि, त्यस्तै चाहिँ नेपाल चेम्बर अफ कमर्सलाई पनि, लगायत घरेलु तथा साना उद्योग महासङ्घ लगायत अरू संस्थाहरू छन्, व्यावसायिक सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई पनि आह्वान गर्न चाहन्छु, हामी एक भएर जाउँ, होइन, यसमा प्रयास गरौँ र एकताबद्ध भएर जाउँ। र ठिक छ, र विगतदेखि पनि हामीले चाहिँ सहकार्य गर्ने गरेका छौँ, त्यो सहकार्य चाहिँ कायमै गरेर जाउँ भन्ने प्रण गर्दै र आह्वान पनि गर्दै म चाहिँ पुनः यो आज जुन यो घोषणा सभामा आज उपाध्यक्षहरू चारजना, शिवप्रसाद घिमिरे, प्रबलजङ पाण्डे, दिलसुन्दर श्रेष्ठ, कृष्णप्रसाद शर्मा, चारैजनाको घोषणा उहाँहरूले जुन उम्मेदवारी दिनुभएको छ, उहाँहरूलाई चाहिँ नि एकदमै हार्दिक शुभकामना, विजयको कामना गर्दै चाहिँ यहाँहरूले चाहिँ धैर्यपूर्वक सुनिदिनु भयो र नेपाल उद्योग वाणिज्य महासङ्घलाई भोलिको दिनमा मजबुत बनाउनलाई, निजी क्षेत्रलाई मजबुत बनाउनलाई तपाईँहरू सबैको साथको चाहिँ नि म आह्वान गर्दै, अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।